पार्थिव शरीरलाई काठमाडौँ ओम हस्पिटलबाट सिधै एयरपोर्ट लगियो र एयरपोर्टबाट यहाँ भैरवा एयरपोर्टमा ल्याइयो र भैरवा एयरपोर्टमा पनि सङ्ख्यामा सबैजनाहरू यहाँ रिसिभ गर्न जानुभयो र आज यहाँ पार्टी अफिसमा यहाँ श्रद्धाञ्जलीको कार्यक्रम चलिरहेको छ। यो श्रद्धाञ्जलीको कार्यक्रम सकिसकेपछि जुन पारिवारिक स्रोतबाट जानकारी पाइएको छ, उहाँलाई आज साँझ फेरि हवाईजहाजबाट काठमाडौँ लाने र केन्द्रीय कार्यालयमा पनि उहाँको लागि श्रद्धाञ्जली दिने कार्यक्रम, किनभने उहाँ वर्तमान सांसद पनि हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, विभिन्न श्रद्धाञ्जलीका कार्यक्रमहरू काठमाडौँमा छ र परिवार स्रोतबाट जुन भर्खर जानकारी प्राप्त भयो, पशुपति आर्यघाटमा भोलि अन्त्येष्टि पनि गर्ने कार्यक्रम रहेको छ।
अहिले आज धेरै यो जिल्लाको लागि र नगरको लागि पनि दुःखद समय हो। उहाँको असामयिक निधन आज 10:30 बजे बिहान भएको कारणले यहाँ जनताहरू श्रद्धा सुमन अर्पण गर्नको लागि उपस्थित छन्। म पनि त्यसैमा आएका छौँ र उहाँ प्रभावशाली व्यक्तित्व हुनुहुन्थ्यो। यो जिल्लामा धेरै काम गर्नुभएछ, समाजमा धेरै काम गर्नुभएछ। उहाँ अत्यन्त जनतासित कनेक्टेड व्यक्ति हुनुहुन्थ्यो। उहाँको स्वर्गवासले हामी पनि मर्माहत भएका छौँ। म आफ्नो व्यक्तिगत तर्फबाट र सिद्धार्थनगर नगर परिवारको तर्फबाट उहाँलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँको वैकुण्ठमा ईश्वरले वास गरोस्। उहाँको सम्पूर्ण परिवारमा, बोहरा परिवारमा हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु।
दक्ष व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले मुलुकको समग्र विकासको लागि कार्य गर्नुभएको छ भने रुपन्देही जिल्लामा त अनगिन्ती उहाँका योगदानहरू रहेका छन्। यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु, आज हामी रुपन्देही जिल्लावासीले आज भैलो भुजा यहाँहरूले देख्नुभएको छ, उहाँकै पहल कदमीमा धेरै किसानहरूले सिँचाइ गर्ने एउटा सौभाग्य प्राप्त गर्नुभएको छ र अहिले पनि त्यो देख्न सक्नुहुन्छ। यसै गरी यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु, बुटोल उपमहानगरको पूर्व नगर प्रमुख समेत भएको हैसियतले बुटोलको दीपनगरमा पनि उहाँकै पहल कदमी र प्रयासले त्यहाँका स्थानीयहरूलाई बसालेर उहाँले एउटा अति राम्रो ज्वलन्त र अति महत्त्वपूर्ण कार्य गर्नुभएको छ।